आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै रमाइला भिडियोहरू तपाईमाझ राखिरहेका हुन्छौँ। आजको यस भिडियोमा हामी तपाईँलाई कुखुरा त्यसै गरी विभिन्न प्रजातिका चरा पालन गरेर बसेका कमल गुरुङको कथा तपाईमाझ राख्न गइरहेका छौँ। यी हुन् कमल गुरुङ। पुर्ख्यौली थलो सङ्खुवा सभाबाट काठमाडौँको गोल्फुटार चोक नजिक बसोबास गर्ने रहेछन्। बाबाले बनाइदिएको 11 आना जग्गामा बनेको घरमा आरामले दिनहरू बिताइरहेका छन् उनी। उनले घरमा विभिन्न प्रजातिका चराहरू परेवाहरू पालेका छन्। उनको घरमा पुग्दा विभिन्न प्रजातिका चराहरू देखिन्छन्, विभिन्न प्रजातिका कुखुराहरू देखिन्छन्। सोखको लागि कमलले विभिन्न प्रजातिका महँगा परेवा, कालिज, कुखुराहरू पाल्ने गरेका रहेछन्।
सोखको लागि सुरु गर्नुभएको होइन?
अहिलेसम्म चाहिँ सोकै भन्नु पर्यो।
अब व्यावसायिक रूपमा सुरु गर्नको लागि के विचार गर्नुभएको छ कि?
अब यसलाई नै चाहिँ होइन, विशेष लोकल कुखुरा अरू तरकारी खेती अनि अलिअलि यो सो, त्यो चाहिँ परेवा चाहिँ सोको लागि पाल्ने विचार।
परेवा। बट्टाइहरू पनि राख्नुहुन्छ?
बटाई अनि लौकट त्यस्तै।
टर्कीहरू?
टर्की पनि हुन्छ, त्यसमा कडकनाथ भन्ने कुखुरा, कालो मासुको कुखुरा त्यस्तै।
यो सोखलाई उनले अब व्यवसायमा बदल्न लागेका छन्। काठमाडौँको टोखामा साथीसँग मिलेर परेवा, हाँस, लोकल कुखुरा पाल्ने सोचका साथ उनी अगाडि बढेका छन्। यति बेला उनले पालेका परेवाहरू विभिन्न उत्सव समारोहमा उडाउने प्रजातिको रहेछन्। एक जोडी परेवाको 60,000 रुपियाँसम्म पर्ने रहेछ। विभिन्न प्रजातिका कुखुराको चल्ला उनी आफै उत्पादन पनि गर्ने रहेछन्। हेर्दा ज्यादै राम्रो देखिने सिल्की कुखुरा जो कोहीलाई पनि मन पर्न सक्छ।
जस यो वाइट डोप हो। बाहिर देशतिर चाहिँ यो बिहामा उडाउने अनि केमा बर्थडेमा अनि मन्त्रीहरूले उडाउने।
सोखको लागि।
हाम्रो नेपालमा चाहिँ यो सोक।
सोखको लागि।
यदि तपाईँ पनि यस्तै व्यवसायमा सोच राख्नु भएको छ, यस्तै व्यवसाय गर्ने सोच राख्नु भएको छ भने तपाईँले उहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। स्वदेशमा बसेर थोरै लगानीमा केही गर्छु भन्ने युवाहरूको लागि उनी प्रेरणादायीका स्रोत हुन सक्छन्।
यो सायद चाइनाको होला, चाइना जस्तो लाग्छ मलाई।
त्यहाँ यो पोखराबाटै ल्याउनु भएको? पोखरामा यसको खेती छ कि?
पोखरामा व्यावसायिक नै छ मासुको लागि।
यो भाले पो थियो दुइटा?
रातो शिर भएको भाले। यसको नाम चाहिँ रिङ नेक हो खासमा।
कतिवटा ल्याउनु?
यसको 5वटा, 1 2 3 4 5।
यो सिल्कीको भाले भनेको?
यसको मासु सबै कालो हुन्छ। यो सफ्ट बुत्ला। यो चाहिँ यस काठमाडौँमा प्रशस्तै छ भन्दा नि भयो। यो चाहिँ इङ्ग्लिस क्यारियर, जस पहिलाको जमानामा चिठी बोक्ने परेवा भन्छ, अब त्यसै थाहा भयो देखिएन।
ए इतिहास अनुसार पुरानो
इङ्ग्लिस क्यारियर हुमर भन्ने परेवा।
पहिला सञ्चारको माध्यम नहुँदा चिठी आदान प्रदान गर्ने परेवा।
यस अहिले त्यो दुईवटा बच्चा हो।
यसको चल्लाहरू यहाँ निकाल्न सकिन्छ?
त्यो दुईवटा चाहिँ म हो, त्यो बच्चा हो दुईवटा।
हुन त सङ्खुवा सभामा पनि उनको अलैँची खेती छ। समय समयमा सङ्खुवा सभामा पनि उनी पुग्छन्। उनको सोख एक सफल व्यवसायमा परिणत होस् भन्ने हाम्रो शुभकामना छ उनलाई।
त्यो सिल्कीको भाले। यो चाहिँ सेपराइट भन्ने कुखुरा हो, जो शिर भएको, यो शिर नभएको पनि हुन्छ क्या यसमा।
यो चल्लाहरू यही माउले नै निकालेको हो?
उसले नै निकालेको। यो चाहिँ रेसर हुमर,
परेवा नै हो?
रेस गर्ने परेवा भनौँ न, उडानको परेवा हो।
ए यो परेवा कम्पिटिसनमा यस्तै परेवाहरूलाई भाग लगिने हो?
त्यस्तोलाई होइन, परेवा कम्पिटिसनमा चाहिँ अरू परेवालाई हो, तर रेसरको जातमा गनिने चाहिँ यो एउटा रेसर हुमर भन्दो रहेछ। अनि दुईवटा बच्चा हो यताको। यो तल भएको चाहिँ प्राउटर, अनि माथिको चाहिँ कागजी, अनि उताको चाहिँ चुवाचन्दन। यो परेवै हो।
तपाईलाई भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।